हेलो, हजुर नमस्ते।
हेलो। हजुर म्याम नमस्ते।
सन्चै हुनुहुन्छ? आज एकदमै म एकदम सन्चै छु।
सन्चै हुनुहुन्छ? हजुर ठिकै छ।
आज एकदमै नेटवर्कमा समस्या छ, धेरैजनालाई मैले कल गरेँ, कसैको फोन लागेन, तपाईँको लागिरहेको छ। कहाँबाट बोल्नुभएको भन्नु त?
म काठमाडौँबाट।
काठमाडौँबाट। बाहिरको फोनहरू चाहिँ एकदम लागिरहेको छैन, मलाई पनि डिस्टर्ब आइरहेको छ। भने पानी परेको छ कि छैन काठमाडौँतिर अहिले?
पानी परिरहेछ म्याम, यहाँ 3-4 दिन भइसक्यो, झरी लागिरहेछ।
यहाँ पनि त्यस्तै भइरहेछ, हिजोदेखि लगातारको वर्षा छ, पानी रोकिएकै छैन। त्यतातिर पनि पानी आयो भने एकदम पहिरोहरू जाने सम्भावना भइहाल्छ है।
हजुर हजुर।
काठमाडौँ कुन ठाउँ हो हजुर?
म सानो म्याम।
सामाखुसीमा। के नाम हो हजुरको?
मेरो चाहिँ मुना भण्डारी हो।
मुना भण्डारी। ओके मुनाजी, आज हामीले अलिकति हजुरलाई अनलाइनमा जोडेका छौँ है। हजुरलाई म सर्टकटमा थोरै थोरै कुराहरू सोध्छु। हजुरलाई स्किनमा समस्या भएको कति वर्ष भएको थियो मुनाजी?
मेरो त पिम्पल्स आएको चाहिँ धेरै नै भएको थियो म्याम, 6-7मा पढ्दादेखि आएको थियो है।
धेरै भनेको? हजुर, धेरै भनेको कति वर्ष भएको थियो?
भनेको हजुर 62-63 सालतिरबाटै हो पिम्पल्स आएको चाहिँ।
62 भनेको 10, 11, 13, 14, 15 वर्ष भइसकेको थियो पिम्पल्स आएको। हजुर
हजुर त्यस्तै हो, 62-63 सालतिरबाट आएको।
हजुर हजुर हजुर। अनि पोतो चाहिँ?
अनि म काठमाडौँ पढ्न आइसकेपछि अनि टिचिङमा चेकअप गरेको थिएँ, अनि स्किन हस्पिटलहरूमा देखाएको थिएँ होइन मैले 67, 68, 69 सालतिरबाट।
हजुर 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 हजुर।
अनि त्यसपछि अब लगाउन्जेलसम्म फेसवासहरू क्रिमहरू युज गरेँ, लगाउन्जेलसम्म अलिक ठिक हुने, त्यस पछाडि फेरि पिम्पल्स आउने, त्यसले गर्दाखेरि मेरो साइड इफेक्ट गर्यो कि फेरि स्किनमा।
साइड इफेक्ट भएर पोतो आयो होइन?
हजुर, त्यसले त्यो मेडिसिनले नै मेरो फेसमा पुरै पोतो आयो कि फेरि पछि।
हजुर हजुर
अनि त्यसपछि मैले हजुरको यो युट्युबहरूमा चाहिँ मैले पहिल्यैदेखि हेर्थेँ, तर पहिला चाहिँ मलाई यसरी बेच्नुहुन्छ भन्ने चाहिँ थाहा भएन कि। अनि मैले घरमा हजुरले भनेको अनुसार चाहिँ लगाइसकेँ, पछि थाहा भएपछि त्यो सबै लगाउनु छोडेर मैले अहिले माघमा अर्डर गरेको थिएँ फर्स्ट सेट।
हजुर हजुर हजुर।
अनि मैले त्यो बेलामा चाहिँ फर्स्ट सेटमा चाहिँ मैले सरसँग कुरा भएको थियो, हजुरसँग भएन है।
हजुरले एक सेट? हजुर।
अनि मेरो चाहिँ नर्मल स्किनको परेछ, मैले त्यो सिद्धेपछि बल्ल थाहा पाएँ कि।
ए हजुर हजुर। खैर अब त्यो छोडिदिउँ। हजुरलाई एक सेट औषधिले कति पर्सेन्ट रिजल्ट आयो मुनाजी?
मलाई त्यो फर्स्ट सेटले खासै इफेक्टिभ नै भएन म्याम, किनकि त्यो उल्टो परेछ नि त मलाई त।
उल्टो पर्यो।
मैले लगाइसकेपछि बल्ल थाहा पाएँ त्यो ड्राई स्किनको परेछ भन्ने।
हजुर हजुर, हजुरले भन्नु पनि भएन।
अनि सेकेन्ड सेटले चाहिँ मलाई राम्रो भएको छ म्याम, मेरो 50% जति भइसक्यो।
सेकेन्ड सेटले
अब चाहिँ पिम्पल्सहरू त छैन, एक दुईवटा मात्रै आउँछ।
पोतो 50%, पिम्पल्स 100% भन्नुभएको रहेछ हजुरले है?
हजुर हजुर, पिम्पल्स त मेरो चाहिँ एक दुईवटा मात्रै आइरहेको छ।
ओके।
हिजो मैले सामान अर्डर गरेको थिएँ, सरले पनि सोध्दै हुनुहुन्थ्यो मलाई।
ए हजुर हजुर। भनेपछि पिम्पल्स हजुरको पिम्पल्स भनेको त चिल्लो पिरो खानुभयो भने एउटा दुइटा आउने हो होइन?
सेकेन्ड सेटले चाहिँ राम्रो भयो।
त्यही भएर हजुरले खानपानमा अलिक केयर गर्ने, पानीहरू प्रशस्त पिउने गर्नु पर्यो।
हजुर हजुर
अरू भनेको हजुरलाई के हुँदैन। हिजो हजुरले मेनुका भण्डारी काठमाडौँ भनेर अर्डर गर्नुभएको रहेछ होइन?
हजुर हजुर
के ल ठिक छ, यहाँ लेखिरहेको रहेछ, मैले देखेँ। ल ठिक छ मुनाजी, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको एक सेट औषधि सुरुमा उल्टो पर्यो भन्नुभयो, सेकेन्ड सेट लगाउँदाखेरि हजुरको पिम्पल्स 100%, पोतो 50% गएको छ भन्नुभएको छ। 15 वर्षदेखिको समस्या निराकरण भएको छ, खुसी हुनुहुन्छ?
हजुर म्याम, एकदम। फर्स्ट सेट लगाउँदा चाहिँ अब हुँदैन होला भन्ने कस्तो, अनि मैले सामान अर्डर गर्दा सेकेन्ड गर्दा हजुरले कस्तो भएछ भन्नुभएको थियो कि मलाई।
हजुर
अनि मैले ठिकै भने, अनि कस्तो निराशजनक तरिकाले ठिकै भन्नुभयो त भन्नुभएको थियो कि हजुरले।
हजुर हजुर
अनि सेकेन्ड सेट लगाएपछि चाहिँ जस म आफूमा एकदम सेटिस्फाइड छु अहिले चाहिँ।
हजुर। Thank you so much मुनाजी, समय दिनुभयो, धन्यवाद। रिसिभ भएको छ। नमस्ते देवकुमारीजी, नमस्कार।
हजुर हजुर नमस्कार।
हजुर, सन्चै हुनुहुन्छ?
सन्चै छु दिदी।
धरानतिर के कस्तो छ बहिनी?
यता नि ठिकै छ।
अब फेरि बन्द हुने कुरा हुँदैछ होइन?
हजुर, खै त्यस्तै भनिरहेको छ, अब के हुने हो।
के अनि के छ नयाँ नौलो हालखबर? खानाहरू खाइसक्नुभयो होला होइन?
हजुर, भर्खर खाइसकेको छु दिदी।
ओके देवकुमारीजी, मैले हजुरलाई अनलाइन जोडिरहेको छु।
हजुर।
तपाईँले कति कति सेट औषधि युज गर्नुभएको छ हाम्रो?
मैले एक सेट पनि सिद्धै छैन, एक अस्ति लिएको एक सेट एउटा डिब्बा छ, अब भर्खर त्यो चलाउँदैछु, एक डिब्बा सिद्धेर।
हजुर हजुर। फेरि मगाउनु भएको थियो हजुरले होइन?
मगाइसकेँ, ल्याइसकेँ त अस्ति।
ओके, भनेपछि एक सेट जम्मा लगाउनु भएको।
एक सेट त्यही पनि सिद्धै छैन।
एक सेट पनि लगाइसक्नु भएको छैन। हजुरलाई कति वर्ष भएको थियो चायापोतोको समस्या भएको देवकुमारीजी?
हजुर। त्यो 4-5 वर्ष त भएको थियो।
ए ओके, 4-5 वर्ष भएको थियो। अनि कति वर्ष बाहिरको औषधि प्रयोग गर्नुभएको थियो हजुरले?
बाहिरको औषधि त अब निस्केदेखि नै लगाएको भनौँ न।
भनेपछि 5 वर्ष नै लगाउनु भएको थियो है।
हजुर।
ओके, अनि हजुरले एक सेट औषधि प्रयोग गर्दाखेरि कति पर्सेन्ट रिजल्ट पाउनुभयो?
त्यस्तै 60% जति।
ओके, एक सेटले नै तपाईँलाई 60% गयो है।
एक सेट पनि सिद्धिएको छैन भनौँ न।
एक सेट पनि सिद्धिएको छैन, 60% रिजल्ट आयो भन्नुहुन्छ। तपाईँलाई चायापोतो यसरी निको हुन्छ जस्तो लागेको थियो आयुर्वेदिक लेपहरूले?
हजुर। मैले सुरुमा उयो हेरेँ क्या, युट्युबहरूमा तपाईँको हेरेँ, अनि अरू अरूको पनि निको भएको भन्ने त्यो हेरिरहेको थिएँ।
ए हजुर, यस्तै यस्तै कन्भर्सेसन देख्नुभयो।
अनि मैले अरूलाई सोद्धाखेरि ए यो जसको भन्थे भन्ने होइन।
ओके हजुर,
अनि अब बाहिरको दबाई लगायो, अलिक दिन लाए जस्तो निको भए जस्तो हुने, फेरि त्यस्तै हुने। अनि त्यहाँबाट अरूको कुरा नसुनेर अब अरूले निको भएको भन्ने त्यो उयोहरू हेरिराखेको थिएँ। अनि त्यही भएर जेसैको जस्तो भनेर अनि उयो गरेँ क्या, अर्डर गरेँ।
हजुर, अरूको कुरा सुन्नु भएन, सिधै हामीलाई विश्वास गर्नुभयो है, ट्रस्ट गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर
हामीलाई विश्वास गर्नुभयो, त्यो पनि तपाईँको लागि हाम्रो लागि ठुलो कुरा हो, तपाईँहरूले विश्वास गर्नु पनि।
हजुर
र तपाईँ हार खाएर काहीँ नभएर दिक्क भएर आउनु भएको लास्ट अप्सन हामीसँग है।
हजुर
भनेपछि एक सेटले दिएको रिजल्टले हजुर खुसी हुनुहुन्छ?
हजुर
हजुरलाई एक सेट जुन यहाँको लेप छ यो प्रयोगपछि आएको रिजल्टबाट हजुर खुसी हुनुहुन्छ?
हजुर, एकदम खुसी छु।
कुनै गुनासो छ, केही भन्नुपर्ने छ हजुरलाई?
नै छैन त्यस्तो त।
अब तपाईँलाई जस्तै अरूलाई पनि भन्नुहुन्छ होला नि त, ए यो यस्तो हो, जोतको हो भनेर के भन्नुहुन्छ हजुर?
मैले एउटा मेरो भाउजूलाई पहिला मैले लगाउँदा सुरु सुरुमै लगाउँदाखेरि निकै ठिक भएको थियो, अनि लगाउनु त्यहाँको बाहिरको औषधि नलाउनु भनेको थिएँ। अनि हिजो अस्ति नम्बर माग्दै हुनुहुन्थ्यो, अनि नम्बर चाहिँ दिएको थिएँ, कल गर्नुभयो भएन। अब त नजिकै हुनुहुन्छ तपाईँहरू, जानु न भनेको थिएँ।
ए ठिक छ, ए ठिक छ, ठिक छ, त्यो ठिक छ देवकुमारीजी।
अनि बरु मै चाहिँ
हजुरलाई धेरैले हेर्दै हुनुहुन्छ होइन, अब नर्मली तपाईँले अरूलाई, तपाईँलाई जस्तै त यो ए जोतको हो भनेर अरूलाई पनि भनिरहेको हुन्छ होला, तपाईँ के भन्नुहुन्छ यसमा कि यो औषधि के हो अथवा
म चाहिँ अरूकोलाई भन्छु त्यो बाहिरको लाउनु भन्दा यही बरु लगाउनु, यसमै बरु पैसा अरूमा खेरो फाल्नु भन्दा यसमै बरु उयो गर्नु जस्तो लाग्छ क्या मलाई चाहिँ।
खेर तपाईँले पठाएको लगानी खेर जाँदैन भन्नुहुन्छ है?
जाँदैन।
र हामीले तपाईँहरूसँग त्यत्रो धेरै पैसा पनि लिएको हुँदैन। एक सेट औषधिलाई तपाईँले कति पैसा लगाउनु भएको थियो?
अब 3 महिनाको हुन्छ, अनि त्यत्तिकै त हो।
3 महिनाको हुन्छ। कति कति लगानी गर्नुभएको थियो हजुरले?
पहिला त अब भयो नि धेरै नै।
होइन होइन, हामीलाई चाहिँ कति पठाउनु भएको थियो पैसा
ए तपाईँलाई
सुरुमा एक सेटको लागि?
सुरुमा एक सेटको त्यो उयोहरू सबै थियो, सनस्क्रिनहरू उयो गरी 4000।
ओके, सनस्क्रिन सहित तपाईँले 4000, स्याडोको सनस्क्रिन राखेर 4000 रुपियाँ।
अनि
अहिले सनस्क्रिन महँगो खालको आएकोले 4500 भयो है। र 4000 रुपियाँमा तपाईँको सनस्क्रिन पनि थियो, नाइट क्रिम पनि थियो, मोइस्चराइजिङ पनि थियो, अनि दुईवटा एलोभेरा जेल पनि थियो होइन।
सबै।
त्यो सबैको प्राइस जोडेर त हाम्रो औषधि त तपाईँले लगभग 2000को प्रयोग गर्नुभएको हुन्छ है।
हजुर।
अनि 2000को औषधिले तपाईँलाई 60% रिजल्ट भनेको खुसी हुनुपर्छ, किनकि चायापोतो भनेको तपाईँले 2 लाखै खर्च गरेर 2% पनि राम्रो हुँदैन होइन।
हुँदैन, त्यो लाउन्जेल मात्रै हो, फेरि उयो आइहाल्छ।
ओके, हो, त्यो भएर खानपान राम्रोसँग केयरिङ गर्ने, अब पनि घामबाट स्किनलाई जोगाउने, सनस्क्रिन, मोइस्चराइजिङ, नाइट क्रिम सधैँभरि लगाउने।
हजुर
हाम्रो फेस प्याक सकेर अब 2 सेटले तपाईँलाई राम्रो भइसकेपछि यहाँको कन्टिन्यू गर्नु पर्दैन। हजुरले के गर्ने, छोड्ने, घरायसी प्याकहरूलाई कन्टिन्यू गर्ने, यसैले तपाईँलाई राम्रो गर्छ है।
हजुर हजुर।
हस् देव कुमारीजी, thank you so much. Hare Krishna.
हजुर भन्नु दिदी।
हजुर नमस्ते बहिनी।
नमस्ते।
हजुर कहाँबाट बोल्नुभएको भनिदिनु त एकचोटि?
म यहाँ नवलपरासीबाट फोन गरेको दिदी।
नवलपरासीबाट। हजुरको नाम के हो भन्न मिल्छ?
मैले अस्ति नै निरा श्रेष्ठकोबाट पैसा हालिदिएको थिएँ, अनि त्यसमै पठाइदिनु भएको थियो हजुरले त्यो दबाई।
हजुर हजुर, ठिक छ ठिक छ। तपाईँको नाम चाहिँ के हो?
मेरो नितु श्रेष्ठ।
नितु श्रेष्ठ। नितुजी, तपाईँलाई पोतो आएको कति वर्ष भएको थियो?
3-4 वर्ष भयो क्या।
3-4 वर्ष। तपाईँ विवाहित हो कि अविवाहित हो?
हजुर,
तपाईँको विवाह भएको छ कि छैन? विवाहित हो कि अविवाहित?
बिहा भइसकेको हो।
बिहा भइसकेको 3-4 वर्ष भएको थियो पोतो आएको है।
हजुर, पहिला पनि एकचोटि मैले मगाएको थिएँ। मैले अघि हजुरलाई भर्खरै त फोन गरेको थिएँ दिदी, अनि
हो हो, म तपाईँलाई अनलाइन जोडिरहेको छु नितुजी, मैले अहिले तपाईँलाई अनलाइनमा कुरा गरिरहेको छौँ हामी।
ओके नितुजी,
हजुर।
हजुरलाई एक सेट औषधिले कति पर्सेन्ट रिजल्ट आएको छ त्यो बताइदिनु।
त्यही 50-60% आयो होला दिदी।
50-60% रिजल्ट आएको छ है। तपाईँको स्किनमा रिङ्कलहरू थियो कि थिएन? ड्राई छ कि ओइली छ स्किन?
ओइली थियो।
ओइली स्किन छ है। 50-60% रिजल्ट आयो भन्नुहुन्छ हजुरले।
हजुर।
हजुर, ओइली स्किन थियो, एक सेट औषधिले 50-60% रिजल्ट आयो भन्नुहुन्छ है।
हजुर।
अहिले तपाईँको टोटल कति पर्सेन्ट निको भएको छ त?
अहिले धेरै सन्चो भइसक्यो, अब थोरै छ कि धेरै छैन, त्यही भएर एक प्याक फेरि लगाऊँ कि भनेर।
ए, अघि हजुरले मलाई 80% रिजल्ट आयो भन्दै हुनुहुन्थ्यो है।
हजुर।
हजुर, तपाईँ खुसी हुनुहुन्छ नितुजी? केही त्यस्तो समस्या छ हजुरलाई औषधि प्रयोग गरेपछि केही गुनासो छ?
नै, केही छैन गुनासो, एकदम ठिक छ।
खुसी हुनुहुन्छ। अहिले तपाईँले साथीको लागि अर्डर गरिदिँदै हुनुहुन्छ है?
हजुर।
हजुर, ल ठिक छ। हामीले त्यही बुझ्न खोजेका थियौँ, तपाईँसँग थोरै फिडब्याक लिने कोसिस गरेका हौँ हामीले, होइन?
हजुर।
हजुर, ल नवलपरासी टाढाबाट हामीलाई सम्झिनु भएको छ। कसरी थाहा पाउनुभयो हाम्रो बारेमा?
मैले नेटमा हेरेँ, फेसबुकमा पनि देखेको थिएँ अनि युट्युबमा नि देखेको थिएँ।
युट्युब र फेसबुकमा हेरेर हामीलाई इन्टरनेटको माध्यमबाट थाहा पाउनुभयो, त्यसपछि हाम्रो प्रोडक्ट युज गर्नुभयो। पहिलो सेटले चाहिँ कति पर्सेन्ट निको भएको थियो नितुजी?
पहिलो सेटले चाहिँ 50-60% निको भएको थियो, अझै छ, धेरै त छैन, फेरि एक प्याक लगाएर सन्चो हुन्छ भनेर।
ए, हजुरले पहिलो सेटले 50-60% निको भयो, फेरि युज गर्दा 80% निको भयो। अब तपाईँले लास्ट सेट एकचोटि लगाउन खोज्दै हुनुहुन्छ, अहिले साथीको लागि मगाइदिँदै हुनुहुन्छ, तपाईँको सकिएको छैन।
हजुर।
ओके, ल ठिक छ नितुजी, समय दिनुभएको छ हामीलाई, आफ्नो केही फिडब्याकहरू राखिदिनु भएको छ, हामीलाई विश्वास गरिदिनु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ दिदी।
हस्, उहाँ हुनुहुन्थ्यो नितुजी, सरप्राइजमा कल गयो उहाँलाई, भर्खर कल गर्नुभएको थियो मलाई, त्यसपछि उहाँ आफै छक्क पर्नु, मैले भर्खरै फोन गरेको थिएँ त तपाईँलाई भन्दै हुनुहुन्थ्यो है। र नितुजी नवलपरासीबाट हुनुहुन्थ्यो, उहाँले एक सेट औषधि 50% 60% रिजल्ट आएको थियो, दोस्रो सेट प्रयोग गर्दा 80% रिजल्ट आएको छ र थर्ड सेटको लागि उहाँले हामीलाई रिक्वेस्ट गर्नुभएको छ र थर्ड सेट नै हाम्रो लास्ट सेट हुनेछ। हामीले धेरै सेट दिँदैनौँ यहाँहरूलाई, जति जान्छ त्यतिले जान्छ, नगएको भित्रबाट आएको हुन्छ, आफूले केयर गर्नुपर्ने हुन्छ, खानपान चेन्ज गर्नुपर्ने हुन्छ, रहनसहन, बसोबास, पानी प्रशस्त मात्रामा खाने, फलफुलहरू खाने, घामबाट स्किनलाई प्रोटेक्सन गर्ने, यो बाहेक केही पनि विकल्प हुँदैन चायपोतोको लागि। हजुरले आफ्नो जीवनशैलीमा परिवर्तन गर्नुभएको खण्डमा तपाईँको स्किन आफै राम्रो हुनेछ। भित्र स्वास्थ्य राम्रो भयो, भित्रको इन्जिनहरू बलिया भए, राम्रो भयो भने स्किनमा आफै स्वस्फूर्त रूपमा ती चिजहरू देखा पर्छन्। त्यसैले सुन्दरताभन्दा बढी स्वास्थ्यलाई राम्रो बनाउनतर्फ लाग्न, सुन्दरता आफै परिवर्तन हुँदै जान्छ। नमस्कार। हजुर, नमस्ते। हेलो,
हजुर, भन्नु न।
हजुर, चिन्नुभयो मलाई?
चिने हजुर, चिने।
के छ हजुरको खबर खाबर, सन्चै हुनुहुन्छ?
सन्चै भन्नु पर्यो।
फोनै रिसिभ भएन। के नाम हो तपाईँको?
हजुर।
हजुरको नाम के हो भन्न मिल्छ?
मेरो अन्जु।
अन्जुजी। अन्जुजी कहाँ हो, कहाँबाट हो?
म यहाँ यता पैउटारबाट हजुर।
पैयुटार भनेको काठमाडौँ?
काठमाडौँ।
ए हजुर, हजुरलाई मैले आज अनलाइन यहाँ जोडिरहेको छु। हजुरको स्किनको बारेमा थोरै फिडब्याक हामीले लिइरहेका छौँ। हजुरलाई चायपोतोको समस्या भएको कति वर्ष भएको थियो अन्जुजी?
मेरो यो छोरी पाएको बेलादेखि यो छोरी यो भदौले अब दुई पुरै पुरै तिन।
हजुर, प्रेग्नेन्सीमा आएको पोतो थियो भनेपछि बच्चा पेटमा बसेपछि आएको पोतो थियो?
आयो, बच्चा पेटमा बसेर पाइसकेपछि चाहिँ आएको।
ए, बच्चा जन्मिसकेपछि चाहिँ आएको है।
हजुर।
ओहो, ल ठिक छ। प्रायः म्याक्सिमम् मान्छेहरूको चाहिँ प्रेग्नेन्सीमा आउँछ नि त, बच्चा बसेपछि, पेटमा बसेपछि आउँछ, हजुरको चाहिँ जन्मिसकेपछि आयो है।
अँ।
अनि हजुरले दबाईहरू गर्नु भएन बाहिरको अन्जुजी?
गरिन के नि, मान्छेले त्यसै जान्छ, बच्चा दुध खान छोडेपछि त्यसै जान्छ, अनि केही नि गरिनँ।
ए, बच्चाले दुध खान थालेपछि आफै जान्छ भने, अनि त्यही भएर हजुरले औषधि गर्नु भएको थिएन बाहिरको।
हजुर, गरिनँ।
ल, अनि तपाईँको गयो त? कति वर्षसम्म गएन?
गयो, अहिले त गयो।
होइन, अहिले त गयो, अनि बच्चाले दुध खान थालेपछि गयो त औषधि नलाई भनेको कि?
गएको थिएन, त्यो गालाको अलिअलि गएको थियो, निधारको त टन्नै थियो।
ए हजुर, अनि हजुरले यहाँबाट औषधि लिएर जानुभयो?
हजुर, त्यहीँबाट ल्याएको दुईवटा औषधिमा डे नाइट क्रिम त्यो प्याक ल्याएको थिएँ।
हजुर,
हाफ सेटले पनि सक्यो भनौँ न, गयो अहिले त।
ओके, तपाईँले हाफ सेट मात्रै औषधिको प्रयोग गर्नुभयो, हाफ सेटले तपाईँको 100% नै गयो है।
गयो, बरु फर्केर आउँछ कि आउँदैन थाहा चाहिँ भएन है।
ओके, कति भयो लाउन छोड्नु भएको?
मैले लाउनु छोडेको भयो एक वर्ष हुन लागिसक्यो।
होइन, यहाँको औषधि तपाईँले लाउन छोड्नु भएको कति वर्ष भयो, कति समय?
मैले त्यहाँको औषधि पोहोरकै लकडाउनमा मगाएको हो।
ए, पोहोरै लाउनु भएको, एक वर्ष भयो छोडेको,
हजुर,
अहिलेसम्म फर्केर आएको छैन।
अहिलेसम्म अब त्यो कालोपन भन्ने देखा परेन है।
के त्यसो भए फर्केर आउँदैन, र फर्केर आयो भने नयाँ पोतो आएको हो, त्यो तपाईँको त्यो पोतो आएको होइन है। किनकि अब तपाईँले वास्तै गर्नु भएन अन्जुजी, घाममा हिँड्नुभयो, सनस्क्रिनहरू लाउनु भएन, फेस प्याकहरू लाउनु भएन, केही पनि घर आएपछि स्किनलाई वास्तै गर्नु भएन भने त जे चिज पनि दोहोरिहाल्छ नि, हो कि होइन भन्नु त?
ए हो, हुन्छ, अझै प्याक त छ।
जे चिज प्याकहरू कन्टिन्यू हजुरले हाम्रो प्याक नलाए पनि घर आएपछि मैले बताएको हुन्छु नि भिडियोहरू, त्यो अनुसारको प्याकहरू कन्टिन्यू लगाउनु हजुरले। अनि सनस्क्रिनहरू सधैँ लाउनु, मोइस्चराइजिङहरू, नाइट क्रिमहरू सधैँ लाउनु, त्यो भएपछि राम्रो हुन्छ। भनेपछि तपाईँले समग्रमा भन्नुपर्दा तपाईँको 2 वर्ष भएको थियो पोतो आएको, बच्चा जन्मिसकेपछि तपाईँलाई पोतो आयो, हजुरको 2 वर्षसम्म त्यो पोतो गएन, त्यसपछि हाम्रो यहाँबाट एक सेट औषधि लानुभयो, एक सेट औषधिमा हाफ सेटको प्रयोगमै तपाईँको 100% गयो, एक वर्ष भयो तपाईँको गएको, अहिलेसम्म आएको छैन है।
छैन अहिलेसम्म हजुर।
ओके, अन्जुजी के भन्नुहुन्छ हजुरलाई सुनिरहनु भएकोहरूलाई के भन्न चाहनुहुन्छ?
के भन्नु र, मलाई जस्तै समस्या धेरैको होला है। मैले पनि बेलामा उपचार नगरेर हो, अझै अन्त नै आउँथ्यो होला है।
हजुर हजुर,
अरूले पनि एकचोटि यसो ट्राई गर्नु, जान्छ ढिलो चाँडो बिस्तारी भन्छु।
ओके, हस्, धन्यवाद छ, समय दिनुभयो, धन्यवाद।
हस् हस् हजुर।
अन्जुजी हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। हजुरले उहाँको समग्रमा कुराकानी बुझिसक्नु भएको छ, उहाँले के भन्नुभएको छ भनेर मैले खासै हजुरलाई भनिरहनु परेन। एक सेट औषधि उहाँले प्रयोग गर्नुभएको थियो, एक सेटले उहाँले आएको रिजल्टको बारेमा हामीलाई जानकारी दिइसक्नु भएको छ। कस्तो लाग्यो भिडियो मन पऱ्यो भने लाइक तथा सेयर गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। र उहाँसँग कन्भर्सेसन मैले प्रस्तुत गरेको छु। फेरि फेरि पनि अन्य ग्राहकहरूसँग कन्भर्सेसनका साथमा अन्य जानकारीमूलक भिडियोहरूका साथमा उपस्थित हुनेछु। आज्ञा दिनुहोस्, नमस्ते। हजुर नमस्ते।
हजुर नमस्ते, को बोल्नुभयो?
हजुर सन्चै हुनुहुन्छ? म ब्युटिफुल लाइफबाट प्रजिता बोलेको।
ए मामुलाई दिन्छु है।
ए छोरी बोल्नु भएको?
नमस्कार।
हजुर नमस्कार म्याम, सन्चै हुनुहुन्छ?
हजुर सन्चै छ।
हजुर, हजुरको नाम भन्न मिल्छ?
भन्छ ए मिल्छ।
को बोल्नु भएको?
म कमला,
कमला। कमलाजी कहाँबाट?
कमला आर्यन बुटोलबाट।
कमला अर्याल बुटोलबाट। सन्चै हुनुहुन्छ कमलाजी?
हजुर सन्चै छ।
हजुर, आज हामीले हजुरलाई अनलाइन अलिकति जोडिरहेछौँ है। हजुर, हजुरको के समस्या थियो कमलाजी, हजुरले भनिदिनु न अलिकति।
हजुर। ए मेरो कालो पोतो अनि फेस चाहिँ अलि ड्राई थियो।
हजुर हजुर, कालो पोतो अनि ड्राई स्किन थियो है। कति वर्ष भएको थियो हजुरलाई कालो पोतोको समस्या भएको?
हजुर 2 वर्ष।
2 वर्ष भएको थियो। अनि हजुरले कति वर्ष बाहिरको औषधि लगाउनु भयो?
बाहिर मैले त्यति धेरै त लगाएन म्याडम, दुई पटक भनेको त्यस्तै 1 वर्ष जति लगाएको थिएँ।
1 वर्ष जति लगाउनु भयो है। अनि कस्तो भयो स्किन बाहिरको औषधि प्रयोग गर्दाखेरि हजुरको?
हजुर लगाउँदासम्म त राम्रो भयो, पछि फेरि उस्तै भयो।
हजुर, ओके। अनि त्यसपछि हाम्रो बारेमा हजुरलाई कसरी थाहा भयो कमलाजी?
मैले हजुरको त्यो हेरिराख्थेँ म्याडम।
युट्युबबाट थाहा भयो हजुरलाई है।
हजुर पहिल्यैदेखि हेर्थेँ।
हजुर, अनि हजुर, अनि कति सेट औषधि प्रयोग गर्नुभयो कमलाजी हजुरले?
मैले एक सेट गरेँ, प्रयोग गरेँ, अर्को सेट मगाउनलाई हजुरसँग कुरा पनि गरेर मगाउँदै थिएँ।
हजुर,
म फेरि छोरी बच्चाहरू लिएर बाहिर गएको भएर फेरि त्यहाँ रिसिभ गर्न गाह्रो हुन्छ भनेर क्यान्सल गरेको।
ए हजुर,
घरमा फर्केपछि फेरि म मगाउँदैछु।
ए हुन्छ हुन्छ कमलाजी, ठिक छ। एक सेटले हजुरलाई कति पर्सेन्ट रिजल्ट आयो त्यो भनिदिनु।
मेरो चाहिँ पर्सेन्ट भन्दा पनि सबै गालाको त दुवै गालाको एकदमै राम्रो भयो। निधारको चाहिँ कालो हल्का देखिँदैछ, फेरि घाममा निस्क्यो भने हल्का बढेछ। मलाई यस्तै बाहिर निस्केँ 2-4 दिन, अहिले अलिकति निधारमा देखिया छ, तर त्यो कालो देखिए पनि फेस धेरै राम्रो कि एकदम ग्लो आएको छ, राम्रो भएछ।
हजुर हजुर, चाउरीपनहरूमा के कस्तो रिलिफ भएको छ हजुरलाई, कतिको राम्रो भएको छ चाउरीपनहरू, ड्राई स्किनहरू?
ड्राई स्किन पनि राम्रो भएछ।
हजुर
ड्राई स्किन त राम्रो, एकदमै राम्रो भएछ। कति मेरो कुर्चो नै हुने,
हजुर, त्यसो हुँदाखेरि तपाईँको एक सेट औषधिले गालाको सबै गयो, निधारको पनि गएको थियो, अहिले घामको कारणले अलिअलि आए जस्तो भएको छ है।
हजुर, निधारको चाहिँ अलि क्लियर भएको छैन।
हजुर, त्यही अहिले गालामा चाहिँ आएको छ कि छैन? कति भयो तपाईँको औषधि सकिएको?
औषधि सकिएको चाहिँ नाइट क्रिम सिद्धिएछ,
हजुर, अरू छ प्याकहरू लाउँदै हुनुहुन्छ?
अरू त सबै मैले प्रयोग गरिरहेको छु।
ए हजुर हजुर, ठिक छ। भनेपछि दुवै गालाको चाहिँ 100% गयो, निधारको चाहिँ अलिअलि मात्रै जाँदैछ है, अलिक कडा भएर बसेको छ।
हजुर, निधारको चाहिँ अलिअलि जाँदैछ।
हजुर हजुर, कन्टिन्यू गर्नुहोला। हजुरले 2-3 सेटसम्म कन्टिन्यू गर्नुपर्ने हुन्छ। 2 सेट लाउँदा हुन्छ होला जस्तो लाग्छ हजुरको भनाइ सुने अनुसार मैले, होइन?
हजुर।
र यसलाई अब एक सेट लगाउनु होला, अनि त्यसपछिको रिपोर्ट कस्तो हुन्छ त्यही अनुसारको म हजुरलाई अरू फर्दर कुरा अरूको बारेमा जानकारी दिनेछु। कमलाजी, समय दिनुभएको छ, धन्यवाद यहाँलाई।
हजुर।
कमला अर्याल हुनुहुन्थ्यो बुटवलबाट। उहाँको कुरा हजुरले सुन्नु भएको छ। उहाँलाई स्किनमा समस्या भएको चाहिँ 2 वर्ष भएको थियो, तर एकदमै धेरै सुक्खा छाला र चाउरीपनको समस्या थियो उहाँलाई। सुक्खा छाला र चाउरीपनमा धेरै रिलिफ भइहाल्यो उहाँको। र चायापोतोको कुरा गर्दा गालाको कालो पोतो चाहिँ सबै गयो 100%। निधारको चाहिँ एक सेट औषधि भर्खर लाउँदै हुनुहुन्छ, उहाँको सकेको छैन र निधारको चाहिँ अलिअलि मात्रै जाँदैछ भनेर हामीलाई जानकारी दिनुभएको थियो। ओके, हामीले अन्त एकजना कस्टमरसँग यहाँलाई जोड्ने कोसिस गरिरहेछौँ। मैले फोन गरिरहेको छुइनँ, उहाँको डाइरेक्ट कल आइरहेको छ। यो चाहिँ कम्बिनेसन भन्नु पऱ्यो। मैले ठिक्कै यहाँ प्रोग्राम स्टार्ट गरिरहेको थिएँ। नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्ते।
हजुरले मलाई फोन गरिरहनु भएको छ, यहाँको पैसा कट भइरहेछ। ओके, के नाम हो हजुरको भनिदिनु त?
मेरो प्रेम कुमारी पुन हो।
प्रेम कुमारी पुन, पोखराबाट है।
हजुर, पोखरादेखि हो।
ओके, प्रेम कुमारीजी, हजुरले कति सेट औषधि लगाउनु भयो हाम्रो यहाँबाट?
मैले त्यही एक सेट मगाएको थिएँ, एक सेट लगाइसकेको थिएँ, एक सेट लगाइसकेँ भनौँ म।
हजुर हजुर, हजुरको कस्तो, हजुर कति वर्ष भएको थियो हजुरलाई चायापोतोको समस्या भएको?
हजुर। चायापोतो त अब पहिल्यैदेखिबाट आइरहेको थियो, त्यही हो 5-6 वर्ष त्यस्तै भयो होला।
हजुर, 5-6 वर्ष भएको थियो। बाहिरको मेडिसिन कति वर्ष युज गर्नुभएको थियो हजुरले?
बाहिरको त खासै लगाइएन, त्यो के अरे हल्का हल्का त्यो अलिकति पहिला पहिला अलिकति त्यो मेडिकलबाट लिएर आएर लगाउने गरेको थिएँ।
हजुर
अनि त्यसपछि खासै त्यो उस भएन कि पहिला पहिला त राम्रै भयो, पछि त फेरि धेरै युज पनि गरिनँ कि गर्न त।
हजुर हजुर
अनि त्यसै तपाईँको यहाँ युट्युबमा देखेको भयो।
हजुर, ओके, ठिक छ। ल अब सर्टकटमा बताइदिनुहोस्, हजुरलाई एक सेट औषधि प्रयोग गर्दाखेरि कस्तो रिजल्ट आयो हजुरलाई, कति पर्सेन्ट हजुरको ठिक भएको छ?
ए राम्रो भएछ, राम्रो भएछ।
हजुर,
निधारमा र यो नाकमा अलिकति, नाकमा चाहिँ अलिअलि हल्का हल्का देखिन्छ, निधारमा चाहिँ अलिअलि देखिन्छ भनौँ, त्यही 80% जति गयो जस्तो लाग्यो कि मेरो निधारमा।
ओके, हजुर, हजुरको नाकमा अलिअलि बाँकी छ, निधारमा अलिक धेरै देखिन्छ, गालाहरूको गइरहेछ हजुरको।
गालाहरूको त हल्का बुझ राम्रै भइरहेछ।
ओके, नर्मल्ली हजुरले काउन्टिङ गर्नुपर्दा 80% राम्रो भयो भन्नुहुन्छ है।
हजुर हजुर।
हजुरलाई नर्मली केही गुनासो छैन नि यहाँबाट औषधि लगेर त्यस्तो?
होइन, त्यस्तो गुनासो त केही छैन, राम्रै भइरहेको।
हजुर, स्किन ड्राई कि ओइली स्किन हो तपाईँको?
मेरो धेरै ओइली पनि छैन, ठिकै ठिकै छ, नर्मलै, धेरै सुक्खा पनि छैन, ड्राई पनि छैन।
हजुर, ओके, नर्मल स्किन थियो, नर्मल स्किनको एक सेट औषधि प्रयोग गर्नुभयो, एक सेटले तपाईँको 80% रिजल्ट आएको छ। सेकेन्ड सेटको लागि अहिले मलाई कल गर्दै हुनुहुन्छ हजुरले।
हजुर हजुर।
हजुर, ल ठिक छ, अब तपाईँको कुरा पनि भन्नुहोस् ल, अनलाइनै भने हुन्छ। हजुरलाई के हामीले के गर्नु पर्यो अहिले?
के गर्ने भन्दा पनि मलाई फेरि त्यो अर्को सामान, फेरि सामान मगाउनुको लागि हो मैले कल गरेको तपाईँलाई।
ए हजुर म्याम, हजुर ठिक छ त।
सामान चाहिँ हजुर
हजुर ठिक छ म्याम, हजुरलाई एक सेटको बारेमा थाहा छँदैछ, अर्को एक सेट लिनुहोस् होइन। तपाईँको सायद अब यो सेटले पर्दैन पनि होला फेरि लगाउनलाई, हजुरलाई अब यो सेटदेखि फेरि लाउनु पर्दैन पनि होला।
हजुर। ए
हजुर ठिक छ, मैले हजुरलाई एड्रेस म्यासेज गरिदिन्छु, अर्को नम्बरबाट गरिदिन्छु है।
हजुर हजुर हजुर।
यो नम्बर मेरो खासै चल्दैन, अर्को नम्बर हो। म जुन नम्बरबाट हजुरलाई म्यासेज गरिदिन्छु त्यो नम्बरमा कल गर्नु होला फेरि गर्दा।
ए हुन्छ हुन्छ म्याम, ल हुन्छ हुन्छ, ल ल, हस् हस् हस्, बाई।
हस् हस् हस्, thank you. ओके, यो चाहिँ कोइन्सिडेन्ट पर्यो है। मैले ठ्याक्कै कस्टमरसँग यहाँलाई कन्भर्सेसन प्रस्तुत गर्न लागिरहेको थिएँ, ठिक्कै उहाँले फोन गरेर आफ्नो रिजल्ट बताउनु भयो क्या। अनलाइन फोन आयो, अनलाइनै मैले यहाँलाई बताइदिएँ। मैले जोसँग फोन गर्दै थिएँ उहाँले फोन रिसिभ गर्नु भएन, अनि ठ्याक्कै यहाँ भिडियो कट गरेर उहाँको फोन रिसिभ गरिरहेको थिएँ, उहाँले ठ्याक्कै उहाँले नै बोल्नुभयो।
उहाँको बारेमा यहाँले जानकारी लिनुभएको छ। कोइन्सिडेन्ट भनौँ न, ठ्याक्कै कोइन्सिडेन्ट भयो। र उहाँ हुनुहुन्थ्यो, के नाम भन्नुभयो मैले एक्ज्याक्टली बिर्सेँ। उहाँ पोखराबाट हुनुहुन्थ्यो र पोखराबाट उहाँको 5-6 वर्ष भएको थियो चायापोतोको समस्या भएको र यो 5-6 वर्षको पिरियडमा उहाँले मेडिकलबाट औषधिहरू लगाएको आफूलाई जानकारी दिनुभएको छ र एक सेट औषधिले नै उहाँले आफ्नो 80% रिजल्ट आएको, गालाको प्राय प्राय उहाँको गएको अनि निधारमा अलिकति बाँकी छ, नाकमा बाँकी छ भनेर हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो। र नर्मली उहाँसँग हामीले कुराकानी गरेका छौँ। र यो मैले हजुर नमस्ते, हजुर हजुर नमस्कार। के यहाँ फोन आयो एकैछिनमा भिडियोमा। हजुर हजुर म्याम, हजुर नमस्ते म्याम।
ए मलाई यहाँनिर यो हजुर, ए मलाई यो नम्बरमा यहाँबाट पैसा पठाउनु भएको थियो यताबाट, त्यो दबाईको लागि।
हजुर भन्नु, हजुर भन्नु त। हजुर पहिलो सेट कि दोस्रो सेट हजुरको?
दाइसँग कन्ट्याक्ट भएको थियो होइन?
ठिक छ म्याम, हजुरको फर्स्ट टाइम हो?
हजुर हजुर।
ए ल ठिक छ ठिक छ, म एकछिन यहाँ भिडियोमा छु, म अहिले हजुरलाई कल ब्याक गर्छु ल एकैछिन ल।
ए हजुर, आफै।
ओके, यहाँ फोन आयो। एनिवे, र उहाँसँग कन्भर्सेसन हामीले प्रस्तुत गरेका छौँ। कस्तो लाग्यो यहाँलाई उहाँको भनाइ? र हामीले पनि कोसिस गर्ने हो, चायपोतोको वर्ल्ड वाइड कुनै पनि मेडिसिन हुँदैन, बिस्तारै बिस्तारै जाने हो। कसैको छिटो जान्छ, कसैको ढिलो जान्छ, जान चाहिँ नर्मली बिस्तारै बिस्तारै सबैको जान्छ। त्यसैले धैर्य गर्नुपर्ने हुन्छ। आयुर्वेदिक प्रोडक्ट हो, आयुर्वेदिक चिजहरू लाउँदा अलिकति धैर्यता त अपनाउनु पर्ने हुन्छ। सो कस्तो लाग्यो उहाँसँगको कन्भर्सेसन कमेन्ट गरिदिनु होला। बाँकी यहाँलाई चाहिने घरायसी भिडियोहरू त हामी प्रस्तुत गरि नै रहेका हुन्छौँ। आफ्नो ख्याल गर्नुहोस्। नमस्ते, हरे कृष्ण।
हजुर
हजुर नमस्ते।
नमस्ते।
हजुर धनगढीबाट।
हजुर।
हजुर हामी ब्युटिफुल लाइफबाट कल गर्दैछौँ हजुरलाई। म प्रजिता।
हजुर।
हजुरको नाम भन्न मिल्छ?
रमा बोहरा।
रमा बोहरा। रमाजी, हामीले हजुरलाई अनलाइन अलिकति जोड्ने कोसिस गरेका छौँ। हजुरको चायापोतोको जर्नीको बारेमा थोरै जानकारी लिने कोसिस गरेका छौँ। आफ्नो बारेमा केही बताइदिनु पर्दा हजुरलाई कति वर्ष भएको छ चायापोतोको समस्या आएको?
मेरो धेरै त भएको थिएन, 2-3 वर्ष भएको थियो। कहिले बढी हुने, कहिले चाहिँ आफै कम पनि हुन्थ्यो।
हजुर हजुर।
अनि मैले 2 सेट लगाइसकेँ होइन।
हजुरले बाहिरको मेडिसिनहरू चाहिँ युज गर्नुभएको थियो कि थिएन?
थिएन त्यति, अलिअलि हो, थिएन मैले।
अलिअलि लगाउनु भएको थियो।
हजुर।
हजुर, अलिअलि भन्नाले कति वर्ष युज गर्नुभयो बाहिरको मेडिसिन?
वर्षभन्दा पनि एक दुईचोटि गरेको छु।
एक दुई पटक लगाउनु भयो है।
हजुर।
त्यो लगाउँदाखेरि के कस्तो भयो हजुरलाई?
त्यस्तो अब राम्रोसँग युज पनि गरेन। अब त्यो एकचोटि लाएर एक दुई दिन लाएर अनि त्यो पिम्पल आइहाल्ने कि।
हजुर हजुर। हजुरलाई के को समस्या, पिम्पल्सको कि चायापोतोको कि दुइटै समस्या थियो हजुर?
पोतो आएको थियो मेरो।
ओके, पोतो पनि थियो, चाया पिम्पल्स पनि थियो, दुइटैको ट्रिटमेन्ट गर्नुभयो हजुरले है?
हजुर। मेरो अहिले चाहिँ पिम्पल पुरै गइसकेको छ।
हजुर
खै आजभोलि घाम गर्मी भएर हो कि खै के गर्ने, सानो सानो बिरुवाहरू आएको कि।
हजुर, गर्मीले, अब गर्मी छ, अलिकति एलर्जी भयो भने पनि त्यस्तो समस्या हुन्छ। हजुरको चायापोतो चाहिँ अहिले कति पर्सेन्ट गएको छ हजुरको?
मेरो 75% जति गयो।
हजुर, चायापोतो 75% गयो। पिम्पल्स चाहिँ?
अहिले लगाइरहेको छु।
पिम्पल्स हजुरको गइसकेको थियो, फेरि आयो भन्न खोज्नु भयो हो?
पिम्पल चाहिँ पहिला पुरै गइसकेको छ, एक हप्ता जति भयो, सानो सानो बिग्रेको छ।
त्यो बिबिराहरू चाहिँ त्यसलाई पिम्पल्स पनि भन्न मिल्दैन, गर्मीहरूको एलर्जी अनि चिल्लो पिरो अलिकति बेसी भयो भने हजुरलाई त्यो समस्या हुन्छ है। त्यो भएर चिल्लो पिरो अलिकति कम गर्ने, जस्तै अब पिम्पल्सहरू भनेको चाहिँ हामीले निको बनाउन सक्छौँ, तर फेरि आउन नदिन तपाईँको हातमा हुन्छ कि। जस्तै हजुरले रातभरि सुत्दिनु भएन भने भोलिपल्टै पिम्पल्स आउँछ होइन, अनि चिल्लो पिरो बेसी खानुभयो भने भोलिपल्टै पिम्पल्स आउँछ। त्यो भएर त्यो चाहिँ हजुरले आफू केयरिङ गरिदिनु होला है। ओके, भनेपछि हजुरलाई एक सेट दुई सेट औषधिले 100% पिम्पल्स गएको थियो, पोतो 75% गयो भन्नुभयो है।
हजुर, पोतो पनि धेरै नै गयो, तर अहिले नाकको चाहिँ गइरहेको छैन।
अहिले लाउँदै हुनुहुन्छ फर्स्ट?
नाकको चाहिँ अलिक देखिन्छ, टलक्क टल्किन्छ, अरू चाहिँ अलिअलि देखिन्छ।
हजुर, अरू चाहिँ सबै गयो, नाकको बाँकी छ। नाकलाई अब अलिकति केयरिङ गरेर लगाइदिनु होला। अनि त्यो नाइट क्रिम छ नि, नाइट क्रिममा आलु टमाटो काँक्राको रस मिसाएर नाकमा रातभरि लगाइदिनु होला है त। हस् हस्, धन्यवाद छ हजुरलाई, समय दिनुभयो, धन्यवाद हजुरलाई।
धनगढीबाट हुनुहुन्थ्यो रमा बोहरा, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। उहाँले चाहिँ आफ्नो चाया पोतोको समस्या 75% ठिक भएको छ, नाकमा चाहिँ अलिकति छ, गालातिरको चाहिँ गइसक्यो, अलिअलि मात्र देखिन्छ र पिम्पल्स चाहिँ मेरो 100% ठिक भएको छ भनेर हामीलाई जानकारी दिनुभयो। र उहाँसँगको कन्भर्सेसन प्रस्तुत गरेँ। एकदमै सानो साउन्ड आइरहेको थियो उहाँको, मैले म्यानेज गरेर यहाँलाई सुनाउन पनि अलिकति उयो भयो। खेर यस्तै यस्तै हामी यहाँहरूसँग अपडेट गराउनेछौँ र आजको भिडियो यहाँलाई प्रस्तुत गरेका छौँ। कस्तो लाग्यो कमेन्ट गर्नुहोला। ख्याल गर्नुहोस्। नमस्ते, हरे कृष्ण। नमस्ते, हजुरको नाम भनिदिनु न।
मेरो रमिता कटुवाल।
रमिता कटुवाल। मैले अस्ति पनि हजुरलाई कल गरेको थिएँ, रिसिभ भएको थिएन, अहिले हजुरले कल ब्याक गर्नुभयो मलाई। र मैले चाहिँ तपाईँलाई अलिकति अनलाइन जोड्ने भन्नु।
अस्ति हजुरलाई मैले गर्थेँ, बेलुका 8 बजीतिर आएको थिएँ, फेरि राति हुँदा के गर्ने भनेर नगरेको।
ए हजुर, ठिक छ रमिताजी। हजुरलाई मैले अलिकति अनलाइन जोड्ने कोसिस गरिरहेको छु। कहाँबाट हुनुहुन्छ हजुर?
म काठमाडौँबाट, काठमाडौँ कलङ्की।
काठमाडौँ कलङ्कीबाट। हजुर हाम्रो ग्राहक हुनुहुन्छ है। कति सेट यहाँले लेप प्रयोग गर्नुभएको छ, अलिकति यसको बारेमा जानकारी गराइदिनु न रमिताजी।
मैले एक सेट लगाइसकेर अर्को सेट भर्खर थालेको मात्रै छ।
ए, एक सेट लगाइसक्नुभयो अनि अर्को सेट चाहिँ भर्खर हजुरले मगाउनु भएको थियो, हिजो अस्ति भर्खर मगाउनु भयो होला है?
भर्खर मगाएको, एक दुई दिन भयो लगाएको।
ए, के समस्या हो रमिताजी हजुरको?
मेरो चाहिँ अब पहिला अलिअलि पोतोहरू थियो, त्यस पछाडि अनि त्यो मेला केयर लगाइरहेको थिएँ।
हजुर हजुर।
त्यस पछाडि त्यो मेला केयरले एकदम अनुहार कस्तो बनायो कि पातलो छाला, रौँ अनुहारभरि, अनि अब त झन् रातो रातो घाममा हिँड्न पनि नहुने।
हजुर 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 हजुर। त्यो भइसकेपछि हजुरले त्यो सब छोड्नुभयो।
त्यो
कति वर्ष भयो हजुरलाई पोतो आएको?
मलाई पोतो आएको त पहिला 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 अलिअलि आएको थियो, त्यस पछाडि यो मेला केयर लगाएर छोडेँ, फेरि आयो, अनि 5-6 वर्षै भएको थियो होला।
हजुर, कति वर्ष लगाउनु भयो बाहिरको त्यो मेला केयरहरू, औषधिहरू, डक्टरको ट्रिटमेन्ट गर्नुभयो कि भएन?
अनि डक्टरलाई एकचोटि सोधेको थिएँ, अनि छालाको डक्टरले देखाउनुपर्छ भन्नुभयो। त्यहाँदेखि मैले वास्तै गर्ने जाँदै गएन, लगाइरहेँ, लगाएँ 4-5-6 वर्षै लगाएँ मैले।
अनि ए हजुर, 5-6 वर्ष बाहिरको औषधि युज गर्नुभयो, स्किन सबै ड्यामेज भयो समग्रमा भन्नुपर्दा। अनि हजुरले हाम्रो बारेमा थाहा पाउनुभयो, युट्युबबाट थाहा पाउनुभयो हो?
मैले हजुरको पहिल्यैदेखि हेरिरहन्थेँ हेर्न चाहिँ, अनि यो मेला केयरहरूको चाहिँ हो कि होइन भन्ने जस्तो लाग्थ्यो, अनि हेरिरहन्थेँ।
हजुर हजुर
अनि फेरि मगाउने कहाँ हो भन्ने मलाई थाहै भएन। हजुरको नम्बर पनि त्यो उसमा पहिला पहिला त राखेको यादै भएन, पछि पोहोरको लकडाउनमा मैले हजुरको नम्बर राखेको युट्युबमा देखेपछि त्यो नम्बर टिपेर राखेको थिएँ।
हजुर
फेरि फोन गर्न चाहिँ फोनै गरेन, कहाँ हो भन्ने भयो।
हजुर हजुर, ठिक छ ठिक छ रमिताजी। हजुरले एक सेट औषधि लगाउनु भयो, एक सेट लगाउँदाखेरि हजुरले कति पर्सेन्ट रिजल्ट पाउनुभयो? अब अलिकति त्यतातिर जाउँ।
मेरो त एक सेट होइन, आधी सेट लगाउँदै पुरा कस्तो क्लियर जस्तै भइसकेको थियो। अनि अलिअलि त्यो कोरोना आएपछि बिरामी भयो, त्यस पछाडि त्यो दिनदिनै बाफ लिनु पर्यो।
हजुर, ओके, बाफले त धेरै असर गर्छ, बाफ त लिनै हुँदैन।
अनि त्यो ज्वरो आएर एकदम गाह्रो भएको थियो र अनि त्यो बाफ लिनुपर्छ भनेर बाफ लिएको थियो, फेरि आयो कि त्यो आधी लगाइसकेपछि, अनि त्यहाँदेखि फेरि आयो, अनि फेरि लगाइरह्यो, त्यहाँदेखि फेरि अहिले त धेरै गइसक्यो, अहिले त 10% नाकामा अलिकति मात्रै छ।
हजुर, नर्मली हजुरले काउन्टिङ गर्नुपर्दा हामीलाई कति 90% भन्नुभएको थियो होला हो?
हजुर,
कति 80-90 कति पर्सेन्ट जति गएको थियो भन्नुभएको थियो हजुरले?
80% जस्तो गइसक्यो होला, त्यही नाकमा छ, अनि अलिअलि अलिअलि त्यो ऊ मात्रै छ, नत्र त त्यस्तो छैन अब।
ओके, समग्रमा खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ रमिताजी?
ए कति खुसी कति नि, म त अब काहीँ केही पनि लगाउँदिनँ जस्तो लाग्यो। त्यो रौँहरू कति थियो अनुहारमा, त्यो पनि सबै गइसक्यो,
हजुरले भन्दै हुनुहुन्थ्यो मलाई साँच्ची नै रौँ पनि त्यो दबाईको कारण आएको रौँहरू तपाईँको सबै झऱ्यो औषधिले भन्दै हुनुहुन्थ्यो होइन?
सबै झऱ्यो, क्लियर छ, रौँ त एउटै छैन।
ओके ओके, ल रमिताजी धेरै धेरै धन्यवाद, समय दिनुभयो, हाम्रो लागि केही बोलिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो लागि हाम्रो प्रोडक्टहरूलाई विश्वास गरिदिनु भयो, मगाएर लगाउनु भयो, हजुरलाई त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
Thank you. फेरि मगाउँछु नि म त, अरूलाई पनि मैले भनेको छु। अनि हजुर तपाईँको ठिक।
हजुरलाई पर्दैन, निको भएपछि हजुरलाई पर्दैन। एक सेट लिएर हजुरले 4-5 महिना 6 महिना हप्तामा दुईचोटि दुईचोटि लगाउन सक्नुहुन्छ है। निको भइसकेपछि कन्टिन्यू पर्दैन।
हस् हस्।
हस्, thank you so much रमिताजी।
हेलो हजुर,
हजुर नमस्कार म्याम। नमस्ते, म प्रजिता बोलेको ब्युटिफुल लाइफबाट।
ए हजुर हजुर नमस्ते।
हजुर सन्चै हुनुहुन्छ?
सन्चै, यस्तो बेला के सन्चो के के सन्चो भन्ने हो?
यहाँ पनि त्यस्तै त्यस्तै छ सबै। दमकमा त यति धेरै कोरोना बढेको छ है।
हजुर यहाँ पनि त्यस्तै छ, बाहिर जानु डर लाग्दो छ।
मेरो माताजीलाई ओ यहाँ मेरो त झन् माइतीमा सबैलाई त्यस्तो प्रब्लम भएर मैले यहाँबाट खाना लगिरहेको छु। अनि त्यो भएकोले म आफै पनि यहाँ होम क्वारेन्टाइनमा छु कोठाभित्र
ए, हामी त कोरोना निको भएर भर्खरै उ भएको हामी त।
है। उहाँ मेरो माइतमा पनि त्यो मम्मी, बुवा, भाइ, बुहारी, सानो नानी सबै। मम्मीलाई अलि धेरै गाह्रो भएर हस्पिटलै राख्नु पर्यो है।
हो र?
ठिक छ, यस्तै छ, ठिक अहिले अलि रिकभर भएको छ। अनि म पनि क्वारेन्टाइनमा छु। म त सेफ नै थिएँ, तर पनि अब बच्चाहरूसँग के टचमा आउनु भनेर कोठामा बसेको छु।
ए, हो नि, हो
एनिवे, मैले तपाईँलाई अब यो क्वारेन्टाइनको बिचमा कोठाबाट कल गर्दैछु है।
हो, हजुर
अनि आज अब यो फुर्सदको समयमा हजुरहरू जति हामीसँग यहाँ मैले 75 जनाको लिस्ट लिएको रहेछु निको हुनेहरूमा, राम्रो हुनेहरूमा, र तपाईँलाई पनि मैले जोडेको छु।
हजुर।
अब अलिकति यो साउन्ड पनि सानो आउँदो रहेछ, यसको पोतोको जर्नी सुनाइदिनु न मलाई थोरै है।
ए, मेरो पोतोको त पहिला त हुन त म बेहाल भएको थियो नि त, पहिला डक्टरकोमा त धेरै गइसकेँ है।
हजुर,
गर्दा गर्दा तपाईँको कहीँबाट ठ्याक्क पाएँ मैले, त्यस्तै 4-5 वर्ष अगाडि तपाईँको देखेको थिएँ कि मैले हेरिरहेको थिएँ भिडियोहरू तपाईँको।
हजुर,
अनि त्यसपछि कहाँबाट पोतोको आएछ तपाईँको, सायद तपाईँ भर्खर भर्खर नै गर्दाखेरि नै मैले मगाएको थिएँ होला त्यो सायद, थाहा छ।
ए हजुर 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 हजुर,
अनि त्यो बेला नि मलाई निको भयो जस्तो भएको थियो कि पुरा त्यो व्हाइट निधारमा, यो नाकमा त्यस्तो कालो कि।
आहा,
अनि त्यो आफू जति सकेको बेला कम भयो कि मेरो, कम भएको थियो।
हजुर हजुर हजुर,
अनि कम भएपछि फेरि मैले कन्टिन्यू त्यो बाँकी आउँछ फेरि त्यत्तिकै राखेँ कि पुरा नै राखेन।
आहा,
अनि पछि फेरि फेरि अलिअलि आउनु थाल्यो, फेरि राखेँ कि। अनि पुरा सकेपछि मेरो सफा नै भयो कि।
हजुर,
अनि सफा भयो, मैले 1 वर्ष 1.5 वर्ष त्यति छोडेँ कि। अनि फेरि आफ्नो घरमा आउनु
ए हजुर। भनेपछि तपाईँले नर्मली तपाईँको कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
मैले छोडेको
स्वयम्भू। के नाम हो तपाईँको भन्नुभयो अघि?
अलिअलि म
अन्जु। तपाईँको त्यसको मतलब तपाईँले दुई सेट, कति सेट औषधि लगाउनु भयो?
मैले एक सेट मात्रै लगाएको थिएँ पहिला होइन, एक सेटमा पनि मैले कम्प्लिटली पुरा सकाएन कि, हाफ जति लगाएँ, हाफमा मेरो नाकमा यसो गयो कि, अनि नाकमा यो कालो कालो भएको अनि त्यसपछि हाफ भयो पनि मैले चाहिँ कन्टिन्यू गरेन कि, हजुरहरूको साइडमा यस्तो भएर मैले यति छोडिदिएँ कि।
ए ए ए हाफ सेटले नि गयो। अनि हजुरले हाफ सेटले नि ए
अनि पछि अलिकति फेरि निधारमा अलिअलि भएको भएर फेरि हालेँ मैले त्यो एक सेट बाँकी कि।
ए हजुर,
अनि पुरा सक्यो, अनि सबै सफा जस्तो भयो कि।
हजुर,
अनि त्यसपछि मेरो तपाईँको काम चाहिँ सकिहाल्यो। अनि त्यसपछि त्यति छोडिदिएँ होइन। अनि छोडी फेरि फेरि कहिले हुन्छ कि तपाईँको जस्तै भान्सामा के के छ, आफ्नो के के एभाइलेबल त्यही हाल्यो कि।
हजुर,
अनि अहिले अलिक घरमा अलि हिँड्नु परेपछि फेरि आयो कि।
ओके।
अनि फेरि
अहिले कति आइरहेछ हजुरलाई अन्जुजी? हजुर,
अहिले निधारमा कि, नाकमा होइन, निधारमा यो मास्क लगाएर बाहिर जति उ हुन्छ नि त्यो जति आइरहेको छ कि अलिअलि त्यति कालो।
ओके। नर्मली तपाईँको कुरा अनुसार चाहिँ तपाईँले एक सेट औषधि मगाउनु भएको थियो, त्यसमा हाफ सेट प्रयोग गर्नुभयो, हाफ सेटले नि तपाईँको गयो, त्यसपछि लगाउनु नै भएन। अनि छोडेको 1.5 वर्ष भयो, 1.5 वर्षमा धेरै घाममा हिँड्नुभयो, मास्कहरू लगाउनु भयो, स्टिमहरू लिनुभयो होला विशेष कोरोनाको लागि।
हजुर,
स्टिमले चाहिँ एकदम आउँछ।
दिनको 3-4 चोटि लिएँ मैले अस्ति कोरोना भएको बेला।
हो, त्यो स्टिमले आएको मेन हजुरलाई है।
हो,
स्टिमले त 100% केही नभएको पोतोमा पनि, केही पोतै नभएको अनुहारमा पनि पोतो आउँछ स्टिमले चाहिँ।
ए
ओके, तपाईँले फेरि अस्ति मगाउनु भएको हो हामीसँग अन्जुजी कि साथीको लागि?
अँ, मगाइरहेको छु मैले, आइपुगेको छैन।
ए ओके, ल ठिक छ।
हो, मगाउँदैछु मैले, अर्डर गरिदिएको छु नि त, म राम्रो लगाइहाल्छु भनेर कि।
अब यो एक सेटले, ओके ल ठिक छ, एक सेट चाहिँ राम्रोसँग लगाइदिनु होला है त।
अँ, म पहिला त म त्यति लगाइनँ कि, हाफमा निको भयो छोडिदिएँ, पछि फेरि लगायो, त्यस्तो गरेँ कि मैले।
ओके, तपाईँलाई त्यतिखेर छोडेको कति एक वर्षसम्म त आएन होला, भर्खर आयो भन्नुभयो है।
अब चाहिँ मैले त्यो आएन आएन,
ओके, अहिले चाहिँ तपाईँले धेरै घाममा हिँड्नुभयो, स्टिम बाथहरू लिनुभयो, त्यसपछि रिपिट भयो।
घाममा पनि भयो। मैले सनस्क्रिन पनि फेरि एकचोटि लगाएर गएपछि फेरि अब बाहिर त अब 2-3 घन्टापछि लगाउनु पोसिबल हुँदैन नि त, एकचोटि घरबाट लगाएर गएपछि त त्यो बाहिर लगाउनु कुरा भएन। अब
सनस्क्रिनको बारेमा मैले आज एउटा भिडियो बनाएको छु, सनस्क्रिनको बारेमा मैले आज एउटा भिडियो बनाएको छु, हेर्नु होला होइन। हो, सनस्क्रिन आधा चम्चा लगाउनुपर्छ, 2 घन्टाको फरकमा लगाउनुपर्छ। सनस्क्रिन चाहिँ एकदमै नेसेसरी हुन्छ है स्किनको लागि।
एकदम हो।
हो, ठिकै छ। तपाईँलाई नर्मली तपाईँले आफ्नो मनदेखि भन्नुपर्दा कुनै गुनासो छ प्रोडक्टप्रति?
छैन, त्यस्तो मेरो मनदेखि भयो, अरू त केही पनि छैन। त्यो त मलाई त अरूभन्दा नि तपाईँको यो फेस प्याक चाहिँ एकदम राम्रो लाग्यो है। मलाई पहिला पनि भइसकेको र अब अरू पनि त्यही भएर त्यही हो। अनि घरमा अरू हुन्छ नि आफ्नो फेरि त्यो लाउँदा पनि अलिक चेन्जेस चाहिँ आउने रहेछ तपाईँले भने जस्तै कि
हजुर हजुर, घरासी चिजले पनि चेन्जेस आयो हजुरलाई।
घरायसी चिज पनि धेरै राम्रो हुन्छ। अब हुन्छ तर अब सधैँ भइराख्दैन नि। अब तपाईँले प्याक मगायो भने सधैँ हुन्छ।
हो हो म्याम।
म मजाले अब दुधमा केमा राखेँ, सब सलक्क लगाएँ, सजिलो लाग्यो सबै चिज कि।
अब आइपुग्ने पनि बेला भयो हजुरलाई सामान। म एउटा नम्बर दिन्छु, त्यहाँ एउटा फोन नम्बर दिन्छु, त्यहाँ कल गर्नु, सामान दिनुपर्ने हो, किन ढिलो गरेको छ है।
ए ए हुन्छ हुन्छ, ए हुन्छ हुन्छ।
हस् हस् सन्जुजी, हस् हस्, समय दिनुभयो, धन्यवाद। हेलो हेलो,
हेलो,
हजुर नमस्कार,
नमस्कार दिदी।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
हजुर, आज मैले थोरै तपाईँलाई आज अनलाइनमा जोड्ने कोसिस गरेको छु। नाम भनिदिनुहोस् न, को बोल्दै हुनुहुन्छ?
म बिमला मगर, पोखराबाट।
विमला मगर, पोखराबाट। विमलाजी, हजुरले हामीसँग एक सेट औषधि लिएर जानुभएको थियो यहाँबाट है?
हजुर। हजुर।
हजुर, त्योभन्दा अगाडि चाहिँ म हजुरलाई चायापोतोको बारेमा सोध्न चाहन्छु। कति वर्षको हुनुभयो, कति वर्ष भयो तपाईँलाई चायापोतो आएको?
म चाहिँ अहिले 24 वर्ष भएँ। अनि मेरो चाहिँ त्यही भर्खर भर्खर सुरु भएको थियो, समथिङ त्यस्तै एक वर्ष जति भएको थियो आएको।
हजुर,
अनि मैले चाहिँ सुरुमा चाहिँ बाहिरको क्रिमहरू लगाएको थिएँ, अनि त्यसले चाहिँ त्यो लाउने बेलासम्म मात्र गयो, अनि पछि चाहिँ फेरि एकदम एलर्जी हुने, नराम्रो बनाएको थियो कि एकदम कालो बनाएको थियो।
बढायो। हजुर,
अनि मैले चाहिँ एकचोटि त्यो युट्युबबाट चाहिँ हजुरको भिडियो देखेको थिएँ, अनि हेर्दै हेर्दै जाँदाखेरि चाहिँ धेरै रिभ्युजहरू हेर्दाखेरि राम्रो लागेर अनि मगाएको।
आफै रिभ्यू,
अनि अहिले चाहिँ एलर्जी नै हुँदैन, अनि त्यही 70% जति गएको छ।
ओके, रिभ्यू हेरेर मगाउनु भएको थियो, आफै रिभ्यू दिँदै हुनुहुन्छ आज।
हजुर।
ओके विमलाजी, कति पर्सेन्ट निको भयो भन्नुभयो? 70% भन्दै हुन्थ्यो हजुरले, कति पर्सेन्ट?
हजुर, 70%।
70% जति राम्रो भएको छ भन्नुहुँदैछ है। अहिले हजुरलाई एलर्जी पनि हुँदैन, स्किनमा चिलाउने ओर्ने पनि त्यस्तो केही छैन, स्किन पनि 70% राम्रो भएको छ भन्दै हुनुहुन्छ।
हजुर।
अब जति गएको छ त्यो आउँदैन विमलाजी है।
हजुर।
तर के हुन्छ भने अब हजुरले अब त मेरो राम्रो भइहाल्यो भनेर वास्तै गर्नु भएन, घाममा हिँड्नुभयो, सनस्क्रिन राम्रोसँग लाउनु भएन, धेरै घाममा काम गर्नुभयो, धेरै चिल्लो पिरोहरू खानुभयो, स्किनलाई वास्ता गर्नु भएन भने त जे कुरा पनि फिर्केर आउँछ नि होइन?
हजुर।
हो, त्यो भएर आफ्नो केयरिङ चाहिँ हजुरले एकदम राम्रोसँग गर्नु पर्यो है विमलाजी। ओके, कति एक वर्ष लाउनु भएको थियो बाहिरको औषधि तपाईँले?
हजुर, हुन्छ। हजुर, एक वर्ष जति नै लाएँ, अनि राम्रो सुरुमा त लाउँदाखेरि त वाउ टाइपको थियो नि, पछि चाहिँ एकदम नराम्रो हुने कि।
राम्रो हुन्छ। हो, सुरुमा त राम्रो हुन्छ, एकदमै गए जस्तो हुन्छ होइन, र पछि गएर चाहिँ अलिकति हजुरलाई प्रब्लम आउँछ।
हजुर।
ओके विमलाजी, भनेपछि हजुरलाई औषधिबाट कुनै पनि त्यस्तो गुनासो छैन, खुसी हुनुहुन्छ हाम्रो औषधि प्रयोग गरेपछि कुनै पनि गुनासो छैन है?
हजुर, एकदम खुसी छु। अहिले चाहिँ त्यो औषधिहरू सकिएको हो। मगाउनको लागि चाहिँ अब मैले चाहिँ जब गर्ने भएको भएर राम्रो टाइम नमिलेको भएर मैले मगाउनै सकेको छैन।
ए ठिक छ विमलाजी, ठिक छ।
नत्र सिद्धिराख, मैले लगाएको छैन अहिले एक महिना जति भयो लगाएको।
ए एक महिना भयो लगाउन छोडेको, आएको छ कि छैन? 70% जति गएको थियो, एक महिना नलगाउँदा आएको छ कि छैन?
त्यो गएको ठाउँमा त आएको छैन। अनि पहिला चाहिँ त्यही भयो, सुरुमा त आउनु पर्ने ठाउँमा चाहिँ बढेको थियो कि आँखातिर आएको थियो।
ओके,
अनि मैले हजुरको भिडियोहरू हेर्दाखेरि चाहिँ सुरुमा चाहिँ आउनु पर्ने ठाउँमा आउँछ भनेको भिडियो हेरेर अनि मैले अनि कन्टिन्यू गरेपछि चाहिँ गयो।
कन्टिन्यू गर्नुभयो। ए ए
पुरानो चाहिँ त्यो नाकमा चाहिँ एकदम पुरानो भएको भएर त्यसमा चाहिँ टाटे टाटे हुँदै गयो, त्यो गएको ठाउँमा आएको छैन, जाँदैछ।
हजुर,
अब लाउँदै गऱ्यो भने जान्छ भने एकदम पुरा विश्वास छ।
ए हजुर, तपाईँको भनाइ अनुसार अहिले तपाईँको एक वर्ष जति बाहिरको औषधि लाउनुभयो, एक वर्ष बाहिरको औषधि लगाएपछि स्किन धेरै कालो भयो, एलर्जी भयो। हाम्रो एक सेट औषधि लाउँदै गर्दाखेरि हजुरको नयाँ नयाँ ठाउँमा पनि निस्क्यो तपाईँको अलिअलि होइन?
हजुर।
अनि निस्किसकेपछि हजुरले जुन औषधिलाई कन्टिन्यू गरिराख्नुभयो, गरिराख्दाखेरि तपाईँको त्यो नयाँ ठाउँमा आएको पनि बिस्तारै गयो
हजुर। हजुर, नयाँ ठाउँमा आएको त टोटल्ली गएको।
र अहिले स्किनमा तपाईँको ओके भनेपछि स्किनमा अहिले 70% रिजल्ट आएको छ, अब पुरानो ठाउँको अलिकति बाँकी छ भन्नुभएको छ।
हजुर।
अनि औषधि लगाउन छोडेको एक महिना भयो, जति ठाउँ गएको थियो त्यो ठाउँमा फर्केको छैन भन्नुहुँदैछ होइन?
हजुर, त्यो गएको ठाउँमा त आएको छैन।
ओके ल ठिक छ। अब यसो गर्नुहोस्, हजुरसँग पैसा पुग्छ, हजुरलाई कम्फर्टेबल हुन्छ भने सामान मगाउनुहोस्, हजुरले दुई सेट कन्टिन्यू गर्दा राम्रो होइन? अब हजुरलाई त्यस्तो अनकम्फर्टेबल छ अहिले, अब जब गर्ने मान्छे ब्यालेन्स पनि गाह्रो छ भने यत्तिकै स्किनलाई केही नगरी नछोड्नुहोस्।
हजुर।
घरमा तपाईँले चामल अनि बेसनको पिठो र जेठी मधुको धुलो मिक्स गरेर स्किन ओइली ड्राई कस्तो छ त्यही अनुसारको झोलहरूसँग हजुरले स्किनमा लगाउनुहोस् है।
हजुर। हस्, हुन्छ।
ड्राई हो कि ओइली हो स्किन?
मेरो त्यही सेन्सिटिभ स्किन हो।
ओके ल ठिक छ। रातमा अलिकति पिम्पल्सहरू आउँछ कि आउँदैन?
अझै गर्मीमा
डन्डीफोरहरू आउँछ कि आउँदैन?
पिम्पल्स पनि थियो, पिम्पल्स त 100% निको भयो।
ओके, पिम्पल्स पनि थियो पहिला हजुरको, पिम्पल्स चाहिँ 100% गयो। त्यसो हुँदाखेरि तपाईँले रातमा अलिकति एलोभेरा जेल 2 थोपा नरिवलको तेल मिसाएर पुरा फेसमा लगाउनुहोस् हैन। अनि अहिले चामल र बेसनको पिठो लगाउँदै गर्नुहोस् सामान नमगाउन्जेलसम्म है।
हस् हुन्छ।
ल, समय दिनुभयो, धन्यवाद हजुरलाई।
हेलो।
हजुर म्याम नमस्कार,
हजुर नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर एकदमै आराम।
ब्युटिफुल लाइफबाट प्रजिता बोल्दैछु।
हजुर मैले चिनेँ।
ए हजुरलाई मैले अनलाइन जोडिरहेको छु, हजुरको नाम भन्न मिल्छ?
म्याम म एकछिन यहाँ बाहिर भएको कारणले गर्दाखेरि अलिकति
ओके ठिक छ, मैले हजुरलाई केही सोध्दिनँ। हजुरलाई मैले थोरै यहाँ एड गरिसकेकोले चाहिँ हजुरलाई म के भन्छु भने हजुरको स्किनमा के कस्तो प्रब्लम थियो, कति पर्सेन्ट सल्युसन भएको छ त्यो भनिदिनुहोस्।
मेरो इम्प्रुभ भइरहेको छ, त्यही भएर मैले नेक्स्ट सेट पनि मगाएको।
हजुर कति कति पर्सेन्ट राम्रो भएको छ हजुरको?
मेरो 60% जति राम्रो भएको छ।
60%। एक सेट लगाउनु भयो।
हजुर हजुर।
कति वर्ष भएको थियो तपाईँलाई चायापोतो आएको?
मेरो 3-4 वर्ष भएको थियो।
4 वर्ष आएको थियो। बाहिरको मेडिसिन कति वर्ष प्रयोग गर्नुभयो?
2 वर्ष जति युज गरेँ। मेरो प्रेग्नेन्सीको टाइममा आएको थियो है।
ओके ओके, प्रेग्नेन्सीको अवस्थामा आएको पोतो है।
हजुर
प्रेग्नेन्सीमा चाहिँ हर्मोन्स इम्ब्यालेन्सहरू भएर धेरै प्रब्लमहरू भएर आएको हुन्छ, त्यही भएर जुन जाने पनि हुन्छ अलिकति बिस्तारो जानुपर्छ होइन, बिस्तारो जाने हो। तर पनि तपाईँको एक सेटले 60% राम्रो भएको त राम्रै हो है।
हजुर
हजुरले अर्को सेट पाइसक्नुभयो?
हजुर, मलाई कल आएको थियो तर मैले म बाहिर भएको कारणले रिसिभ गर्न पाएको थिइनँ। म यताउता फर्केपछि अनि म रिसिभ गर्छु।
ए अहिले बाहिर जानुभएको छ?
हजुर।
अहिले सकिएको छ कि लाउँदै हुनुहुन्छ कन्टिन्यू?
अहिले छोडेको छु, छोडेको थुप्रै भएको थियो अनि फेरि मैले
कति भइसक्यो, कति महिना भयो छोडेको हजुरको?
मेरो 3 महिना जति भएको थियो।
ओहो, 3 महिना भइसक्यो छोडेको है। अनि 3 महिना छोड्दाखेरि फेरि आयो कि आएको छैन हजुरलाई?
बढ्न चाहिँ बढेन म्याम है।
जति गएको छ त्यो आएको छैन होइन?
हजुर आएको छैन।
के भनेपछि बाहिरको मेडिसिन लाएर जुन छोड्दाखेरि प्रब्लम आउँथ्यो त्यो आएको छैन हजुरलाई?
हजुर हजुर,
ओके, कुनै गुनासो छ?
त्यस्तो छैन म्याम।
खुसी हुनुहुन्छ?
हजुर एकदमै thank you भन्न चाहन्छु ब्युटिफुल लाइफलाई।
ल, नाम ठेगाना भन्न अप्ठ्यारो मान्नुभयो, मैले कर गरिनँ।
धन्यवाद।
हस्, thank you so much, समय दिनुभयो, धन्यवाद।
बाई।